जय नेपाल। शान्ति, सुरक्षा, प्रतिबद्धता। आदरणीय दर्शकवृन्द, सशस्त्र प्रहरी बल नेपालको पाक्षिक श्रव्यदृश्य प्रस्तुति कार्यक्रम समर्पण राष्ट्रका लागिको 553औं संस्करणमा यहाँहरूलाई स्वागत छ। कार्यक्रम सुरु गरौं सशस्त्र प्रहरी बल नेपालका पाक्षिक गतिविधिहरूको सार संक्षेपबाट। नेपाल सरकारका माननीय गृहमन्त्री ओमप्रकाश अर्यालको प्रमुख आतिथ्यमा हालै लुम्बिनी प्रदेश स्तरीय सुरक्षा गोष्ठी सम्पन्न भएको छ। प्रदेशभित्र शान्ति सुरक्षाको वर्तमान अवस्था, आगामी निर्वाचन सुरक्षा लगायतका विविध विषयहरूमा छलफल गर्न यही मङ्सिर 9 गते आयोजित उक्त गोष्ठीमा लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्य, गृह सचिव रामेश्वर दंगाल, प्रहरी महानिरीक्षक दानबहादुर कार्की, सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्याल, मुख्य अनुसन्धान निर्देशक टेकेन्द्र कार्की, नेपाली सेनाका बलाधिकृत रथी प्रदीपजङ केसी लगायत प्रदेश स्थित सुरक्षा निकायका कार्यालय प्रमुखहरू र जिल्ला सुरक्षा समितिका पदाधिकारीहरूको उल्लेख्य उपस्थिति रहेको थियो। यसैगरी यही मङ्सिर 16 गते माननीय गृहमन्त्री अर्यालको प्रमुख आतिथ्यमा सुदूरपश्चिम प्रदेश स्तरीय सुरक्षा गोष्ठी धनगढीमा सम्पन्न भएको छ। गोष्ठीमा सुदूरपश्चिम प्रदेशभित्र शान्ति सुरक्षाको वर्तमान अवस्था, समस्या र चुनौतीहरू, अपराध नियन्त्रण, सीमा सुरक्षा, आगामी निर्वाचन सुरक्षा लगायतका विविध विषयहरूमा छलफल भएको थियो। यसका साथै गृहमन्त्री ओमप्रकाश अर्याल र सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्यालले सुदूरपश्चिम प्रदेश स्थित सशस्त्र प्रहरी बल नेपालका विभिन्न युनिटहरूको स्थलगत निरीक्षण तथा सशस्त्र प्रहरी राष्ट्रसेवकहरूलाई आवश्यक निर्देशन दिनुभएको थियो। नेपाल सरकार गृह मन्त्रालय सचिव स्तरको यही मङ्सिर 2 गतेको निर्णय अनुसार सशस्त्र प्रहरी सेवा साधारण समूह लेखा उपसमूहतर्फ सशस्त्र प्रहरी नायब उपरीक्षक पदमा बढुवा हुनुभएका अधिकृतलाई हालै सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्यालले दर्जानिक चिन्ह प्रदान गर्नुभएको छ। यही मङ्सिर 7 गते प्रधान कार्यालयमा आयोजित कार्यक्रममा महानिरीक्षक अर्यालले सचिव स्तरको गत कार्तिक 13 र 28 गतेको निर्णय अनुसार सशस्त्र प्रहरी नियमावली बमोजिम सशस्त्र प्रहरी नायब उपरीक्षक र सशस्त्र प्रहरी निरीक्षक पदमा अवकाश पूर्व विशेष बढुवा हुनुभएका अधिकृतहरूलाई समेत सोही अवसरमा दर्जानिक चिन्ह प्रदान गर्नुभएको थियो। दर्जानिक चिन्ह सुशोभन पश्चात सम्बोधनका क्रममा महानिरीक्षक अर्यालले लेखा उपसमूहमा पदोन्नति हुनुभएका अधिकृतलाई कार्य सफलताको शुभकामना सहित अवकाश पूर्व विशेष बढुवा हुनुभएका राष्ट्रसेवकहरूलाई अवकाश पश्चातको जीवन सफलताको शुभकामना दिनुभएको थियो। कार्यक्रममा सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकहरू नारायण दत्त पौडेल, वंशीराज दाहाल, गणेश बहादुर ठाडा मगर, सशस्त्र प्रहरी नायब महानिरीक्षकहरू लगायत अन्य वरिष्ठ अधिकृतहरूको उपस्थिति रहेको थियो। सशस्त्र प्रहरी बल नेपाल हुल तथा दङ्गा व्यवस्थापन तालिम शिक्षालय लामापाटनमा सञ्चालित सिसम 18 सशस्त्र प्रहरी निरीक्षक आधारभूत तालिमको प्रथम प्रवचन कार्यक्रम सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्यालको प्रमुख आतिथ्यमा सम्पन्न भएको छ। यही मङ्सिर 5 गते पोखरा स्थित शिक्षालयमा आयोजित तालिम समुद्घाटन कार्यक्रममा महानिरीक्षक अर्यालले सशस्त्र प्रहरी सेवा आयोगद्वारा सञ्चालित छनौट प्रक्रियामा सम्पूर्ण चरणहरू पार गरी राष्ट्रसेवा प्रारम्भ गरेका सम्पूर्ण प्रशिक्षार्थीहरूलाई तालिम सफलताको शुभकामना दिनुहुँदै अनुशासन, इमान्दारिता र कर्तव्यनिष्ठतालाई सदैव आत्मसात गर्दै एउटा दक्ष एवं कुशल सशस्त्र प्रहरी राष्ट्रसेवक बनाउन सिकाइने सम्पूर्ण ज्ञान, कला, कौशललाई आफ्नो पेसागत जीवनको अभिन्न अङ्गका रूपमा स्वीकार गरी अगाडि बढ्न निर्देशन दिनुभएको थियो। अन्तर्देशीय खुल्ला सिमानाका कारण हुन सक्ने कृषि तथा पशुजन्य पदार्थहरूको अवैध ओसार पसार नियन्त्रण गर्ने सम्बन्धमा हालै सरकारवाला निकायका विभिन्न व्यक्तित्वहरूसँग अन्तर्क्रिया तथा छलफल कार्यक्रम सम्पन्न भएको छ। यही मङ्सिर 13 गते प्रधान कार्यालयमा सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्यालको प्रमुख आतिथ्यमा आयोजित कार्यक्रममा सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकहरू, नायब महानिरीक्षकहरू, नेपाल सरकार गृह मन्त्रालय, कृषि तथा पशुपक्षी विकास मन्त्रालय र सो अन्तर्गतका विभिन्न विभागका उच्च पदस्थ कर्मचारीहरू, उद्योग, वाणिज्य तथा भन्सार विभागका अधिकृतहरू, विभिन्न कृषि तथा पशुजन्य व्यावसायिक संगठनका प्रतिनिधिहरू र नेपाल प्रहरी तथा राष्ट्रिय अनुसन्धान विभागका वरिष्ठ अधिकृतहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्यालले सबै सरोकारवालाहरूको सक्रिय सहभागितामा सञ्चालित छलफल तथा अन्तर्क्रियाले नेपालको आन्तरिक कृषि तथा पशुजन्य व्यवसायलाई प्रवर्धन गरी अवैध आयात निर्यातलाई नियन्त्रण गर्न महत्त्वपूर्ण टेवा पुग्ने विश्वास व्यक्त गर्नुहुँदै सुरक्षाको दृष्टिकोणबाट संगठनले अगाडि बढाएका कार्यहरूमा सबैले हातेमालो गर्दै कृषि तथा पशुजन्य पदार्थहरूको अवैध ओसार पसार नियन्त्रण गर्न एकजुट भएर लाग्नुपर्ने बताउनु भएको थियो। सीमा सुरक्षा विभाग प्रमुख सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक गणेश बहादुर ठाडा मगरको समन्वयमा सञ्चालित उक्त कार्यक्रममा सशस्त्र प्रहरी नायब महानिरीक्षक मनिष थापाले स्वागत मन्तव्य राख्नु भएको थियो भने पशु सेवा विभागका महानिर्देशक डाक्टर रामनन्दन तिवारीले विषयवस्तुका बारेमा जानकारी गराउनु भएको थियो। छलफलमा सहभागी सबैले खुल्ला सिमानाका कारण हुने अवैध ओसार पसार नियन्त्रण गरी स्वदेशी कृषि तथा पशुजन्य व्यवसायलाई अगाडि बढाउनु पर्नेमा जोड दिँदै आआफ्नो धारणा राख्नुभएको थियो। सशस्त्र प्रहरी बल नेपाल केन्द्रीय निरीक्षण तथा उत्कृष्ट इकाइहरूको छनौट तथा योग्यताक्रम निर्धारण सम्बन्धी स्थायी आदेश 2080 बमोजिम केन्द्रीय निरीक्षणका लागि प्रधान कार्यालयबाट देशभरका इकाइहरूमा खटिने सशस्त्र प्रहरी अधिकृतहरूलाई हालै सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्यालले निर्देशन सम्बोधन गर्नुभएको छ। यही मङ्सिर 11 गते प्रधान कार्यालयमा आयोजित कार्यक्रममा महानिरीक्षक अर्यालले निरीक्षणलाई पारदर्शी तरिकाबाट सम्पन्न गरी उत्कृष्ट इकाइ छनौट कार्य पूरा गर्न निर्देशन दिनुभएको थियो। सो अवसरमा मानवस्रोत विभाग प्रमुख सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक वंशीराज दाहालले निरीक्षण विधिका सम्बन्धमा स्पष्ट पार्नुहुँदै त्रुटिरहित ढङ्गबाट तोकिएको क्षेत्रमा गई कार्य सम्पादन गर्न निर्देशन दिनुभएको थियो। समाजसेवामा निरन्तर क्रियाशील सशस्त्र प्रहरी परिवार महिला संघको 24औं वार्षिक साधारण सभा संघकी केन्द्रीय अध्यक्ष श्रीमती अनिता लामिछाने अर्यालको प्रमुख आतिथ्यमा सम्पन्न भएको छ। यही मङ्सिर 12 गते सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालयमा आयोजित कार्यक्रममा संघका विविध वार्षिक गतिविधिहरूको बारेमा छलफल गरिएको थियो। कार्यक्रममा संघका उपाध्यक्षहरू, कार्यकारिणी सदस्यहरू, सल्लाहकार सदस्यहरू लगायत साधारण सदस्यहरूको उपस्थिति रहेको थियो। मानवस्रोत विभाग प्रमुख सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक वंशीराज दाहालले हालै विदेश तालिमका लागि जान लाग्नुभएका अधिकृतहरूलाई तालिम सफलताको शुभकामना दिनुहुँदै हार्दिक विदाई गर्नुभएको छ। यही मङ्सिर 7 र 12 गते प्रधान कार्यालयमा आयोजित छुट्टा छुट्टै विदाई कार्यक्रममा अतिरिक्त महानिरीक्षक दाहालले आफ्नो देश र संगठनको नाम उच्च राख्ने गरी सफलतापूर्वक तालिम सम्पन्न गर्न निर्देशन दिनुभएको थियो। सशस्त्र प्रहरी बल नेपाल नम्बर 4 गुल्म अरुण सङ्खुवा सभाले आफ्नो युनिटको 12औं स्थापना दिवस विविध कार्यक्रमहरूको आयोजना गर्दै भव्यताका साथ सम्पन्न गरेको छ। यही मङ्सिर 2 गते नम्बर 1 बराह बाहिनी मुख्यालय सुनसरीका बाहिनीपति सशस्त्र प्रहरी नायब महानिरीक्षक कुमार न्यौपानेको प्रमुख आतिथ्यमा गुल्ममा आयोजित कार्यक्रममा विभिन्न प्रतियोगितामा विजयी राष्ट्रसेवकहरू तथा गुल्ममा कार्यरत रही उत्कृष्ट कार्य गर्ने कर्मचारीहरूलाई पुरस्कृत गरिएको थियो। राष्ट्रिय सशस्त्र प्रहरी बल प्रशिक्षण प्रतिष्ठान मातातीर्थमा UNAMS 2025 उत्तीर्ण सशस्त्र प्रहरी राष्ट्रसेवकहरूका लागि सञ्चालित Pre Deployment Training for Individual Police अफिसर्सको प्रथम प्रवचन कार्यक्रम यही मङ्सिर 15 गते सोही प्रतिष्ठानका कार्यकारी निर्देशक सशस्त्र प्रहरी नायब महानिरीक्षक लक्ष्मण बहादुर सिंहको प्रमुख आतिथ्यमा सम्पन्न भएको छ। सशस्त्र प्रहरी बल नेपाल नम्बर 4 मुक्तिनाथ बाहिनी मुख्यालय कास्की पोखराले गण्डकी प्रदेशभित्रको वर्तमान शान्ति, सुरक्षा तथा आसन्न आम निर्वाचन तयारी सम्बन्धमा छलफल गर्न बाहिनीपति सशस्त्र प्रहरी नायब महानिरीक्षक दिपेन्द्र शाहको प्रमुख आतिथ्यमा गण्डकी प्रदेशका 11वटै जिल्लाका युनिट कमान्डरहरूको सहभागितामा एकदिने आन्तरिक सुरक्षा गोष्ठीको आयोजना गरेको बाहिनीले जनाएको छ।
सशस्त्र प्रहरी बल नेपाल मद्दती तथा सेवा गुल्म मकवानपुरले आफ्नो युनिटको 12औं स्थापना दिवस यही मङ्सिर 6 गते सशस्त्र प्रहरी बल नेपाल नम्बर 3 गढीमाई बाहिनी मुख्यालयका बाहिनीपति सशस्त्र प्रहरी नायब महानिरीक्षक अञ्जनी कुमार पोखरेलको प्रमुख आतिथ्यमा विविध कार्यक्रमहरू आयोजना गरी भव्यतापूर्वक सम्पन्न गरेको गुल्मले जनाएको छ। सशस्त्र प्रहरी बल नेपाल नम्बर 12 गण 12 परिसरमा नवनिर्मित ब्यारेक भवनको हालै नम्बर 2 छिन्नामस्ता बाहिनी मुख्यालय महोत्तरीका बाहिनीपति सशस्त्र प्रहरी नायब महानिरीक्षक कृष्ण ढकालको प्रमुख आतिथ्यमा समुद्घाटन गरिएको छ। यही मङ्सिर 2 गते गढमा आयोजित कार्यक्रममा नवनिर्मित भवनको उद्घाटन गरिनुका साथै सीमावासीसँग सशस्त्र प्रहरी कार्यक्रम अन्तर्गत सीमा सुरक्षाको महत्त्व तथा सीमा अपराध नियन्त्रण सम्बन्धी अन्तर्क्रिया कार्यक्रम समेत सम्पन्न भएको बाहिनीले जनाएको छ। सशस्त्र प्रहरी बल नेपालसँग सम्बन्धित समाचार, सूचना, जानकारी एवं संगठनबाट सम्पादित जनसरकारका विभिन्न विषयहरूबारे जनतालाई सुसूचित गर्नका लागि तोकिने संगठनको प्रवक्ताको जिम्मेवारी सशस्त्र प्रहरी नायब महानिरीक्षक मनिष थापालाई प्रदान गरिएको छ। नायब महानिरीक्षक थापाले यही मङ्सिर 7 गतेदेखि संगठनको प्रवक्ताको जिम्मेवारी सम्हाल्नु भएको हो। संगठनबाट भएका काम कारबाहीका सम्बन्धमा जानकारी लिन तथा विभिन्न सञ्चार माध्यमहरूसँग समन्वय र सहकार्य गर्नका लागि उहाँलाई मोबाइल नम्बर 9851272007 मा सम्पर्क गर्न सकिने व्यवस्था मिलाएको छ भने इमेल spokesperson@apf.gov.np मार्फत पनि सम्पर्क गर्न सकिनेछ। हिन्दूहरूको पवित्र तीर्थस्थल पशुपतिनाथ मन्दिर परिसरमा यही मङ्सिर 3 गते दिवंगत भएकाहरूको स्मृतिमा दीप प्रज्वलन तथा सतबीज छरी मनाइने बाला चतुर्दशी पर्वका अवसरमा भएको तीर्थयात्रीहरूको अत्याधिक चापलाई मध्यनजर गरी आवश्यक सुरक्षा तथा प्राथमिक उपचार सहित सशस्त्र प्रहरी बल नेपालले अधिकतम जनशक्ति परिचालन गरी अन्य निकायहरूसँग समन्वय र सहकार्य गर्दै तीर्थयात्रीहरूको सुविधालाई मध्यनजर गरी भरपूर सुरक्षा व्यवस्था मिलाएको उपत्यका स्थित सशस्त्र प्रहरी बल नेपाल नम्बर 9 पशुपतिनाथ बाहिनी मुख्यालयले जनाएको छ। सीमावासीसँग सशस्त्र प्रहरी कार्यक्रमलाई प्रभावकारी रूपमा अगाडि बढाउने क्रममा हालै देशभरका विभिन्न सीमावर्ती इकाइहरूले विविध कार्यक्रमहरू सञ्चालन गरेका छन्। जस अन्तर्गत सशस्त्र प्रहरी बल नेपाल नम्बर 1 बराह बाहिनी मुख्यालय र नम्बर 4 गण सुनसरीको आयोजना तथा पूर्व क्षेत्रीय सशस्त्र प्रहरी बल अस्पताल पकली र नोबेल मेडिकल कलेज टिचिङको सहकार्यमा कोशी गाउँपालिका परिसरमा यही मङ्सिर 5 गते एक दिने निशुल्क स्वास्थ्य शिविर सञ्चालन गरिएको छ। यसैगरी मनाङ जिल्लाको डिस्याङ गाउँपालिका 4 हुम्डे स्थित स्वास्थ्य चौकीमा यही मङ्सिर 3 गते मुक्तिनाथ फिल्ड अस्पताल पोखरा र डिस्याङ गाउँपालिकाको सहकार्यमा सशस्त्र प्रहरी बल नेपाल पर्वतीय उद्धार तालिम शिक्षालय मनाङले एक दिने निशुल्क स्वास्थ्य शिविर सञ्चालन गरी स्थानीय नागरिकहरूको स्वास्थ्य परीक्षण एवं निशुल्क औषधि वितरण गरेको सो इकाइले जनाएको छ। त्यसैगरी नुवाकोट जिल्लाको कक्कनी गाउँपालिका 5 स्थित काउले बजारमा यही मङ्सिर 7 गते सशस्त्र प्रहरी बल नेपाल युएन शान्ति स्थापना तालिम शिक्षालय कक्कनी र कक्कनी गाउँपालिकाको संयुक्त आयोजनामा एक दिने निशुल्क स्वास्थ्य शिविर सञ्चालन गरिएको थियो। सशस्त्र प्रहरी बल नेपाल सीमा सुरक्षा तालिम शिक्षालय बर्दघाट, विपद व्यवस्थापन तालिम शिक्षालय कुरिन्टार, राजस्व भन्सार तथा औद्योगिक तालिम शिक्षालय टिकापुर, हुल तथा दङ्गा व्यवस्थापन तालिम शिक्षालय लामापाटन, प्राविधिक तालिम शिक्षालय पतलैया 12मा सञ्चालित विभिन्न पेसागत उन्नत तालिमहरूको प्रथम तथा अन्तिम प्रवचन कार्यक्रम सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक तीर्थराज पौडेल, भरत खनिया, निरकृष्ण अधिकारी, उद्धव बहादुर न्यौपाने, अशोक कुमार बम, प्राविधिक सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक इन्जिनियर नानीराम हुमगाईको प्रमुख आतिथ्यमा सम्पन्न भएको सम्बन्धित इकाइहरूले जनाएका छन्। कृषि अनुसन्धान निर्देशनालय मधेस प्रदेश बाराको प्राविधिक सहयोगमा सशस्त्र प्रहरी बल नेपाल नम्बर 40 रिजर्भ गणमा सञ्चालित व्यावसायिक सिपमूलक कृषि अनुशिक्षण तालिम यही मङ्सिर 7 गते सम्पन्न भएको गणले जनाएको छ।
सशस्त्र प्रहरी बल नेपाल नम्बर 2 छिन्नमस्ता बाहिनी मुख्यालय महोत्तरी मातहत मद्दती तथा सेवा गुल्ममा हालै सवारी चालक क्षमता अभिवृद्धि तथा पुनर्ताजगी अनुशिक्षण तालिम सञ्चालन भएको छ। यसैगरी बाहिनी तथा मातहतका विभिन्न गणहरूमा वार्षिक तालिम क्यालेन्डर अनुसार सञ्चालन गरिने पेशागत अनुशिक्षण तालिमहरू पनि सञ्चालन भएको बाहिनीले जनाएको छ। दर्शकवृन्द, कार्यक्रममा अब विपद उद्धार सम्बन्धी गतिविधिहरू।
काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिका 9 तिलगंगा स्थित एक घरमा यही मङ्सिर 14 गते विद्युत सर्ट भई भएको आगलागीलाई नियन्त्रणमा लिन सशस्त्र प्रहरी बल नेपाल नम्बर 20 गण विपद उद्धार काठमाडौँबाट परिचालित फायर फाइटिङ सहितको टोलीले नेपाली सेना र नेपाल प्रहरीसँग सहकार्य गर्दै करिब 40 मिनटमा नै आगलागीलाई पूर्ण रूपमा नियन्त्रणमा लिएको गणले जनाएको छ। यसैगरी पोखरा महानगरपालिका 18 चिसाखोला स्थित एक घरमा मङ्सिर 13 गते अचानक भएको आगलागीलाई नियन्त्रणमा लिन सशस्त्र प्रहरी बल नेपाल नम्बर 24 गढ कालिका कास्कीबाट परिचालित टोलीले अन्य निकायसँग समन्वय गरी करिब 2 घण्टामा आगलागीलाई पूर्ण रूपमा नियन्त्रणमा लिएको गणले जनाएको छ। पोखरा महानगरपालिका 13 पामेबाट 10 जना विदेशी नागरिक सहित उडेको हट बेलुनको डोरी चुडी यही मङ्सिर 11 गते भएको दुर्घटनामा सशस्त्र प्रहरी बल नेपाल नम्बर 24 गण कालिका कास्कीबाट फेवा रेस्क्यु टावरमा परिचालित टोलीले तत्कालै मोटरबोट र डोरीको सहायताले सकुशल उद्धार गरेको गणले जनाएको छ। सशस्त्र प्रहरी बल नेपाल नम्बर 4 मुक्तिनाथ बाहिनी मुख्यालय तथा मातहतका गण गुल्म तथा अन्य विभिन्न इकाइहरूबाट परिचालित राष्ट्रसेवकहरूले आआफ्नो जिम्मेवारी क्षेत्रभित्रका विभिन्न स्थानहरूमा रहेका विद्यालय तथा समुदाय एवं क्लबहरूमा शीतलहर, बाढी, पहिरो, सडक दुर्घटना, आगलागी आदि जस्ता विभिन्न विपद प्रकोप नियन्त्रण तथा क्षति न्यूनीकरण र लागु औषध नियन्त्रण एवं अन्य समसामयिक विषयहरूमा सचेतनामूलक प्रशिक्षण कक्षाहरू नियमित रूपमा सञ्चालन गरिरहेको बाहिनीले जनाएको छ। सो अन्तर्गत सशस्त्र प्रहरी बल नेपाल नम्बर 24 गढ कालिका कास्की, नम्बर 25 गढ चण्डिका पर्वत, नम्बर 29 गुल्म गोर्खा, नम्बर 32 गुल्म मनाङ, नम्बर 33 गुल्म मुस्ताङ, बोर्डर आउटपोस्ट त्रिवेणी, सुरक्षा बेस चोरमारा, सुरक्षा बेस कुण्डहर, सुरक्षा बेस सर्दी, विपद व्यवस्थापन बेस नारच्याङ म्याग्दी लगायतका इकाइहरूले जिम्मेवारी क्षेत्रभित्र सचेतनामूलक कक्षा सञ्चालन गर्नुका साथै धार्मिक स्थलहरूको सरसफाई समेत गरेका थिए। यसैगरी सशस्त्र प्रहरी बल नेपाल नम्बर 6 गढ सप्तरी, नम्बर 14 गढ मकवानपुरले पनि जिल्लाका विभिन्न विद्यालयहरूमा गई आगलागी तथा शीतलहरबाट बच्ने उपायहरूका सम्बन्धमा सचेतनामूलक प्रशिक्षण कक्षा सञ्चालन गरेको छ। सशस्त्र प्रहरी बल नेपाल नम्बर 46 गुल्म डोल्पा माथिल्लो कर्णाली जलविद्युत आयोजना सुरक्षा बेस दैलेखबाट परिचालित टोलीले स्थानीय विद्यालयमा शीतलहर, हिमपात तथा अन्य विपद सम्बन्धी सचेतनामूलक प्रशिक्षण कक्षा सञ्चालन गरेको छन्। सशस्त्र प्रहरी बल नेपाल पाथिभरा जवान तालिम शिक्षालय झापाबाट परिचालित टोलीले यही मङ्सिर 3 गते इलाम जिल्ला चुलाचुली गाउँपालिका 2 स्थित जनता माध्यमिक विद्यालयमा अध्ययनरत विद्यार्थीहरूलाई आगलागी नियन्त्रण सम्बन्धी सचेतनामूलक कक्षा सञ्चालन गरेको शिक्षालयले जनाएको छ। सशस्त्र प्रहरी बल नेपाल नम्बर 1 गढ इलामबाट परिचालित टोलीले इलाम नगरपालिका 5 बरबोटेमा रहेको एक विद्यालयमा यही मङ्सिर 12 गते फायर फाइटिङ सम्बन्धी सैद्धान्तिक तथा व्यावहारिक सिमुलेसन अभ्यास प्रदर्शन गरेको गणले जनाएको छ।
कार्यक्रममा अब बरामद सम्बन्धी गतिविधिहरू।
सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय इन्टेलिजेन्स ब्युरोबाट विशेष सूचनाका आधारमा परिचालित टोलीले रौतहट जिल्ला चन्द्रपुर नगरपालिका 4 चौपुर गौर सडक खण्डको देउराली चोकबाट एक युवकलाई गत मङ्सिर 6 गते 2 थान अवैध पिस्तोल, सोको म्यागजिन तथा गोलीगट्ठा र खुकुरी सहित नियन्त्रणमा लिई आवश्यक कारबाहीका लागि इलाका प्रहरी कार्यालय चौपुरमा बुझाएको छ। सशस्त्र प्रहरी बल नेपाल बोर्डर आउटपोस्ट साहिबगञ्जबाट परिचालित टोलीले सुनसरी जिल्ला इनरुवा नगरपालिका 7 चाँदबेला स्थित सीमा इलाकाबाट एउटा स्कर्पियो गाडीबाट करिब 153 केजी अवैध लागु औषध सहित चालकलाई नियन्त्रणमा लिई आवश्यक कारबाहीका लागि जिल्ला प्रहरी कार्यालय सुनसरीमा बुझाएको छ।
यसैगरी सशस्त्र प्रहरी बल नेपाल बोर्डर आउटपोस्ट घुस्कीबाट परिचालित टोलीले सुनसरी जिल्लाको हरिनगर गाउँपालिका 7 स्थित सीमा इलाकाबाट विभिन्न परिमाणको 12 केजी अवैध लागु औषध बरामद गरी आवश्यक कारबाहीको लागि प्रहरी चौकी घुस्कीमा बुझाएको छ। सशस्त्र प्रहरी बल नेपाल बोर्डर आउटपोस्ट मटिहानीबाट परिचालित टोलीले महोत्तरी जिल्लाको मटिहानी नगरपालिका 8 स्थित सीमा इलाकाबाट यही मङ्सिर 8 गते विभिन्न किसिमका लागु औषधसहित भारत घर बताउने 35 वर्षीय पुरुषलाई नियन्त्रणमा लिई सम्बन्धित निकायमा बुझाएको छ। सशस्त्र प्रहरी बल नेपाल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार सुरक्षा बेस गौचरबाट खटिएको टोली र नेपाल प्रहरीको संयुक्त टोलीले यही मङ्सिर 16 गते थाई एयर TG 319 मार्फत बैंकक हुँदै काठमाडौँ अवतरण भएका विमानबाट आएका व्यक्तिहरूमाथि शङ्का लागि चेकजाँच गर्दा लुकाई छिपाई ल्याइएको अवस्थामा करिब 4 केजी प्रतिबन्धित लागु औषध फेला परेको हुँदा निजहरूलाई आवश्यक कारबाहीका लागि नेपाल प्रहरी लागु औषध नियन्त्रण ब्युरोको टोलीलाई बुझाएको सम्बन्धित इकाइले जनाएको छ। सीमा क्षेत्रमा परिचालित सशस्त्र प्रहरी बल नेपालका इकाइहरूबाट सीमावर्ती विभिन्न स्थानहरूको प्रयोग गरी अवैध रूपमा ओसार पसार गरिरहेको अवस्थामा यही मङ्सिर 1 गतेदेखि 15 गतेसम्मको अवधिमा करिब 4 करोड 39 लाख भन्दा बढी मूल्य बराबरका लत्ता कपडा, खाद्यान्न, मोटर पार्ट्स, इलेक्ट्रिकल तथा इलेक्ट्रोनिक्स लगायतका विभिन्न सामग्रीहरू बरामद गरी आवश्यक कारबाहीका लागि सम्बन्धित भन्सार कार्यालयहरूमा बुझाएका छन्। सशस्त्र प्रहरी बल नेपाल नम्बर 1 बराह बाहिनी मुख्यालय सुनसरी तथा मातहतका इकाइहरूबाट 1 करोड 47 लाख, नम्बर 2 छिनामस्ता बाहिनी मुख्यालय तथा सो मातहतका 3 करोड 20 लाख, नम्बर 3 गढीमाई बाहिनी मुख्यालय तथा सो मातहतबाट 37 लाख, नम्बर 5 बिन्दावासिनी बाहिनी मुख्यालय तथा सो मातहतका इकाइहरूबाट 2 करोड 65 लाख र नम्बर 7 वैद्यनाथ बाहिनी तथा मातहतका इकाइहरूबाट 65 लाखभन्दा बढी मूल्य बराबरका अवैध सामग्रीहरू बरामद गरी आवश्यक कानुनी कारबाहीका लागि सम्बन्धित कार्यालयहरूमा बुझाएको प्रधान कार्यालय स्थित सीमा सुरक्षा विभागले जनाएको छ।
कार्यक्रममा अब खेलकुद सम्बन्धी गतिविधिहरू।
अखिल नेपाल फुटबल सङ्घको सहकार्यमा सशस्त्र प्रहरी बल नेपाल खेलकुद तथा शारीरिक सुगठन शिक्षालयमा सञ्चालित ANFA AFC C licence coaching diploma course 2025 को समापन कार्यक्रम हालै शिक्षालयका समादेशक सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक कमल प्रसाद तिउसिनाको प्रमुख आतिथ्यमा सम्पन्न भएको छ। यही मङ्सिर 14 गते प्रधान कार्यालयमा आयोजित समापन कार्यक्रममा प्रशिक्षार्थीहरूलाई प्रमाणपत्र वितरण गरिएको थियो भने अखिल नेपाल फुटबल सङ्घका महासचिव किरण राई, कोर्सका प्रमुख प्रशिक्षक हरि खड्का र प्रशिक्षार्थीको तर्फबाट कामना अर्याल केसीले आफ्नो मन्तव्य राख्नुभएको थियो। राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिव पदमा आफ्नो 4 वर्षीय कार्यकाल सफलतापूर्वक सम्पन्न गर्नुभएका टङ्कलाल घिसिङलाई उहाँले नेपाली खेलकुदमा पुर्याउनु भएको योगदानको स्मरण गर्दै आगामी दिनको सफलताको शुभकामना नेपाल एपीएफ क्लबका अध्यक्ष सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक कमल प्रसाद तिउसिनाले हार्दिक विदाई गर्नुभएको छ। बङ्गलादेशमा सम्पन्न नेपाल बङ्गलादेश अन्तर्राष्ट्रिय रग्बी सिरिज 2025मा च्याम्पियन बन्न सफल नेपालको राष्ट्रिय रग्बी टिममा सहभागी नेपाल एपीएफ क्लबका रग्बी खेलाडीहरूलाई क्लबमा आयोजित एक कार्यक्रममा हार्दिक बधाई तथा स्वागत गरिएको छ। यसैगरी यही मङ्सिर 5 र 6 गते काभ्रेमा सम्पन्न प्रथम राष्ट्रिय फुल कन्ट्याक्ट कराते प्रतियोगितामा विजयी हुन सफल नेपाल एपीएफ क्लबका खेलाडीहरू र मङ्सिर 6 गते नेपालगञ्जमा सम्पन्न 11औं धारा नेपालगञ्ज म्याराथनमा विजयी हुन सफल खेलाडीहरूलाई पनि एक कार्यक्रमका बीच हार्दिक बधाईसहित क्लबमा स्वागत गरिएको छ।
दर्शकवृन्द, गतिविधिको क्रम आजलाई यति नै। अब प्रस्तुत गर्दैछौँ सशस्त्र प्रहरी बल नेपालद्वारा तयार गरिएको शितलहर सम्बन्धी सचेतनामूलक भिडियो सामग्री स्वीकार गर्नुहोस्।
विश्वमा तीव्र प्रविधिको विकास सँगसँगै विभिन्न आधुनिक उद्योग कल कारखानाहरूको पनि उत्तिकै मात्रामा विस्तार हुँदै आइरहेका छन्, जसले प्राकृतिक स्रोत साधनहरूको अत्याधिक रूपमा खपत र परिचालन हुँदै आइरहेको हुँदा विभिन्न हानिकारक ग्यासहरू उत्पन्न गरी हरित गृहमा प्रत्यक्ष रूपमा असंख्य असर पार्दै आइरहेका छन्। त्यसअनुरूप भूमण्डलीय तापक्रम वृद्धि, जलवायु परिवर्तन, अत्याधिक वर्षा, तापक्रम न्यून जस्ता समस्याहरूले जनजीवनलाई झनै प्रभावित बनाएको छ। नेपाल जस्ता विकासोन्मुख देशमा यस्ता समस्याले थप कठिनाई उत्पन्न गराएको छ।
नेपालमा शीतलहर विश्वको आधुनिकीकरण सँगसँगै सिर्जना भएको एक जटिल समस्या हो। शीतलहर भन्नाले चिसो पानी मिश्रित हावाको वेग हो। यसले भौगोलिक विविधतायुक्त देश नेपालको तराई प्रदेशमा बढी मात्रामा प्रभाव पार्दछ। यस क्षेत्रमा मुख्य गरी जाडोयाममा हुस्सु लाग्ने, घाम नलाग्ने, सिरसिरे हावा चल्ने, बढी शीत पर्ने र जमिन नसुकेर ओसिलो भइराख्ने मौसमी अवस्था हो, जसले त्यस क्षेत्रमा बसोबास र रहनसहन गर्ने मानिसहरूलाई निकै प्रभाव पार्दै आइरहेको छ। यसले मानव स्वास्थ्यदेखि लिएर कृषि, जनावर र जनजीवनसम्म गम्भीर असर पुर्याउँदै आइरहेको छ। शीतलहरले विशेष गरी कमजोर शारीरिक अवस्था भएका बिरामीहरू, बालबालिकाहरू तथा अशक्त एवं वृद्ध वृद्धाहरूलाई बढी असर पुर्याउने गर्दछ र ज्यान समेत जान सक्ने सम्भावना बढिरहन्छ। बाक्लो हुस्सुका कारण केही मिटर परको दूरीसम्म पनि स्पष्ट देख्न नसकिने हुँदा सवारी साधन तथा हवाई यातायातमा समेत बाधा पुग्ने र दुर्घटना समेत हुन सक्दछन्। त्यसैले शीतलहरको असरबाट बच्न एवं हुन सक्ने सम्भावित विपत्तिको क्षति न्यूनीकरण गर्न यसको पूर्व तयारी गर्ने र शीतलहरको समयमा अपनाउनु पर्ने सावधानीहरूका उपायहरूबारे तपाई हामी जानकार हुनै पर्दछ। चिसोको बेला हाम्रो पेटको आमाशयले पनि त्यति राम्ररी काम गर्न सक्दैन। खाएको खाना अपच हुने, ग्यास्ट्रिकको समस्या देखिने, बान्ता हुने, पातलो दिशा लाग्ने, टाउको रिङ्ग्याउने, नाकमा पातलो सिँगान बग्ने आदि गर्दछन्। अन्य समयभन्दा यो समयमा भाइरलजन्य रोगले आक्रमण गर्ने सम्भावना बढिरहन्छ। चिसोले मस्तिष्कमा पनि असर पारिरहेको हुन्छ। अरूबेला सामान्य रूपमा हुन सक्ने हृदयघात यति बेला मस्तिष्कघातमा परिणत हुन सक्ने जोखिम समेत रहन्छ। शरीर चिलाउने र छाला सम्बन्धी समस्या पनि देखिन सक्छन्। जाडोसँगै साना बालबालिकामा निमोनिया र वृद्ध वृद्धामा भने दमको समस्याले ग्रस्त बनाउन सक्दछ। यसबाट सजग भई पूर्व तयारीको क्रममा शीतलहर अत्याधिक बढ्नु पूर्व नै आवश्यकता अनुसार बन्दोबस्ती मिलाउनु पर्दछ। यसका लागि शीतलहरको प्रकोप बढ्नु अगावै न्यानो कपडाको व्यवस्थापन गर्ने, घरभित्र तातोको व्यवस्थापन मिलाउने, धेरै प्रदूषण नहुने किसिमका इन्धनहरूको व्यवस्था गर्ने, घरभित्र धेरै चिसो हावा पस्न नसक्ने वातावरण बनाउने र घरको कोठा न्यानो बनाउन आवश्यक व्यवस्थापन गर्ने। लामो समयसम्म स्थिर बस्दा शरीर चिसो हुने हुँदा सामान्य व्यायाम वा हिँडडुल जस्ता कार्य गर्ने, प्रशस्त प्रोटिनयुक्त आहारको सेवन गर्ने आदि गतिविधिहरू गर्दा उपयुक्त रहन्छ। विभिन्न समयमा देशमा उत्पन्न हुने अनेकौं समस्याहरूको पहिचान र त्यसको प्रभावकारी नियन्त्रण गरी देशमा शान्ति, सुरक्षा र अमनचयन कायम राखी जनतालाई सुखी र खुसीको प्रत्याभूति दिन सुरक्षा निकायहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछन्। यद्यपि सशस्त्र प्रहरी बल नेपालले जनताको जीवधनको रक्षामा हर हमेसा तत्पर रहनुका साथै जनताको स्वास्थ्यमा पनि उत्तिकै महत्त्व दिँदै आइरहेको छ। शीतलहरबाट आफू सुरक्षित रहँदै यसबाट कोही कसैलाई गाह्रो अप्ठ्यारो भएको छ भने तत्काल सकेसम्म सहयोग गर्ने, वरपरबाट सहयोग जुटाई पीडितको जीवन रक्षाको प्रयास गर्ने र उद्धारका लागि नजिकको सुरक्षा निकाय वा सशस्त्र प्रहरी बल नेपालको टोल फ्री नम्बर 1114 मा सम्पर्क गर्न सक्नुहुनेछ। शीतलहरबाट आफू पनि बचाउँ, अरूलाई पनि बचाउँ। जय नेपाल।
सशस्त्र प्रहरी